मौरीको लागि ढुँड घरको निर्माण गरिन्छ। मौरीको इन्ट्रान्स गेट वा प्रवेशद्वारको परम्परागत मुढे घरमा यसरी इन्ट्रान्स गेट वा प्रवेशद्वारका निम्ति प्वालको निर्माण गर्दै गरेको छु। र परम्परागत घरहरू मौरी पालनका निम्ति नर्सरीको रूपमा यी ढुँडहरूलाई लिइन्छ। विशेष त यी ढुँडहरूमा मौरी रथिन सकेको खण्डमा जाडो याममा पनि खासै जाडोको प्रभाव नरहने र मैले यो विशेष गरी कटुसको ढुँडमा टुनीको काठलाई जोडेर मौरीलाई आकर्षण गर्नका निम्ति यो ढुँडको निर्माण गर्दैछु। र सर्वप्रथम त मौरी पालन गर्ने मान्छे जो तपाईँ हामी किसानलाई यो मौरी ढुँडको पहिलो नम्बरमा यसको उपयोगिता र विशेषताका बारेमा जान्नु आवश्यक छ। यति भन्दै म मौरी ढुँड खोल्ने क्रममा निरन्तर लागेँ र सम्पूर्ण अभिवादन नमस्कार टक्र्याउँदै अब यो पहाडी जिल्लाहरूमा मौरी सिजनअनुसार उधौलीको सिजन रहेको हुनाले यो तल्लो भूभागमा मौरीको ढुँडलाई पासोको रूपमा प्रयोग गर्न सकिन्छ। ल हेर्नु होला, मैले यसरी मौरीको इन्ट्रान्स गेट वा प्रवेशद्वार प्वालको रूपमा निर्माण गरेको छु।